सबैका लागि निकै सुनेको, देखेको र भोगेको ठाउँ हो सौराहा। सौराहा भन्ने बित्तिकै एकसिङ्गे गैँडा, हात्ती र सफारीको कुरा आइहाल्छ। तर वास्तवमा यति कुराले सौराहाको बारेमा जानकारी पुग्छ त? हो, यही प्रश्नको उत्तर दिने प्रयास हामी गर्दैछौँ तपाईहरूलाई आजको यो श्रृङ्खलामा।
सबैजनालाई हार्दिक नमस्ते चितवनको सौराहाबाट। अहिले चाहिँ म यो चितवनको सौराहामा आइपुगेको छु र यहाँबाट तपाईहरुलाई थुप्रै कुराको जानकारी गराउने जमर्को गरेको छु।
सौराहा भनेको नेपालको पर्यटकीय तेस्रो गन्तव्य हो र यसको विकास पनि यही ढङ्गबाट भइरहेको छ।
यो नदीमा चाहिँ घडियाल गोहीहरू पनि देख्न सकिन्छ।
यो नेपालको प्रदेश नम्बर 3 को चितवन जिल्लामा अवस्थित छ। सौराहा नेपालको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। चितवन राष्ट्रिय निकुञ्जको मध्यमा पर्ने यो क्षेत्रमा धेरै होटल, लज, रिसोर्ट र रेस्टुरेन्टहरू छन्। निकुञ्ज र सामुदायिक वनमा हात्ती र जीप सफारी गर्नका लागि पनि यो ठाउँ प्रसिद्ध मानिन्छ।
ल गाइज, अहिले चाहिँ हामी भर्खरै यो सौराहाबाट चाहिँ जङ्गल सफारीमा जाँदैछौँ। लगभग हामी चाहिँ 2 घन्टा जति जङ्गल सफारी गर्नेछौँ र तपाईँ ग्रुपमा नभए पनि यहाँबाट चाहिँ आफै ग्रुप मिलाएर चाहिँ पठाइदिने व्यवस्था रहेछ। र हाम्रो ग्रुपमा यो गाडीमा चाहिँ हामी 10 जना हिँडेको छ। सौराहा हुँदै चाहिँ अब हामी जङ्गल सफारीमा निक्लेका छौँ। सफारीको क्रममा के के जनावरहरू देख्छ, के कस्तो देखिन्छ, त्यो सबै तपाईँलाई यो भिडियोमा देखाउने प्रयास गर्नेछु। सो भिडियो हेरिराख्नुहोला। अब हामी चाहिँ जङ्गल पस्ने तयारीमा छौँ। निकै सुन्दर चौधरी बस्तीहरू साइड साइडमा छ र अहिले चाहिँ हामी रोडमै छौँ। अब जङ्गल पस्ने तयारीमा छौँ नजिकै।
सौराहा विश्व सम्पदा सूचीमा रहेको चितवन राष्ट्रिय निकुञ्जको छेउमा नै अवस्थित छ। सो निकुञ्ज 932 स्क्वायर किलोमिटर क्षेत्रफलमा फैलिएको छ, जुन हात्ती, गैँडा, बाघ, मृग, जरायो, मयुर, चितल, बँदेल लगायतका वन्यजन्तुको साझा वासस्थान हो। यही भएको कारणले गर्दा पनि सबै खाले पर्यटकहरू देश विदेशबाट सौराहा आउने गर्दछन्।
ल यहाँनिर चाहिँ सफारीमा हामीले मयुर देख्यौँ है गाइज, मयुर देख्यौँ।
सौराहामा सामान्य गेस्ट हाउसदेखि 5 तारे स्तरका होटलहरू सञ्चालनमा रहेका छन्, जसको मूल्य प्रति रात रु 1000 देखि 15,000 सम्म रहेको छ भने यहाँ रु 300 देखि 1500 सम्मको डिनर गर्न पाइन्छ। चितवन र सौराहालाई सँगै जोडे मात्र यसको सार्थकता हुन्छ। खासमा चितवन भन्ने बित्तिकै वन्यजन्तु पर्यटन र सफारी टुरिज्म भनेर विश्वभर प्रसिद्ध रहेको छ। पछिल्लो पटक चितवनमा सफारी टुरिज्म मात्र नभएर अन्य खालका कार्यक्रमहरू जस्तै सभा सम्मेलन, पारिवारिक जमघट, उत्सव, विवाह पार्टी तथा शुभ कार्यका लागि पनि महत्त्वपूर्ण बन्दै गइरहेको छ।
वर्षेनी झर्छ र अनि पलाउने गर्छ। र यिनीहरू चाहिँ अझै बिहान र बेलुकाको समयमा बढी मात्रामा देखिने गर्छ। यिनीहरूले खाने भनेको चाहिँ किरा फट्याङ्ग्रा, सानतिना सर्पहरू मारेर पनि खाने गर्छ।
यो सँगै चितवन भन्ने बित्तिकै धार्मिक पर्यटनलाई पनि जोड्नै पर्ने हुन्छ। चितवनको पेरिफेरीमा रहेका देवघाट, जिरौनाको धर्मधाम, अलि पर जाँदा नवलपरासीको त्रिवेणीधाम, गैडाकोटको डाँडाकालिका मन्दिर लगायत रहेका छन्। सौराहा भन्ने बित्तिकै किन जाने भन्ने प्रश्न उठ्नु स्वाभाविक नै हो। खासमा सौराहा किन जाने भन्ने प्रश्नको उत्तर निम्न कुराहरूबाट दिन सकिन्छ। शान्त रूपमा प्राकृतिक रूपमा रमाउन, हात्ती, जीप, डुङ्गा दरा वा हिँडेर वन्यजन्तुसँग सम्बन्धित गतिविधि नजिकबाट निहाल्न र चराचुरुङ्गी हेर्न, साथै मनोरम ठाउँहरूको अवलोकन गर्न।
संसारबाटै लोप हुन लागेको भयङ्कर जनावर हात्तीहरूको प्रजनन केन्द्र अवलोकन गर्न, जुन केन्द्र हात्तीहरूको प्रजनन गर्ने नेपालकै एकमात्र ठाउँ रहेको छ, जसलाई सरकारले व्यवस्थित गरेर राखेको छ। उक्त स्थानमा हात्तीका बच्चाहरू जन्मिन्छन्, हुर्कन्छन् र बढ्ने गर्दछन्। हात्ती सफारी मार्फत रमाउन, वास्तवमा भन्नुपर्दा देशको आर्थिक समृद्धि बढाउन र पर्यटन व्यवसायलाई अगाडि बढाउन हात्तीको भूमिका निकै महत्त्वपूर्ण रहेको छ।
देख्नुभयो? हिँड्नु न, हिँड्नु अगाडि।
भाग्यो भाग्यो भाग्यो। खतरा हुने रहेछ यार।
बाघ जस्तो भएको जान्छ त बिस्तारै। अढाई वर्ष एकछिन।
जीप सफारी गर्न जुन सौराहा आएपछि समूह वा रिजर्भ गरेर वन्यजन्तुसँग नजिक हुने सबैभन्दा महत्त्वपूर्ण पाटो रहेको छ। यदि तपाईँ सौराहा आउनुभयो भने कम्तीमा पनि 2 रात 3 दिन बस्ने सोचका साथ आउनुहोस्। यसमा तपाईँले सौराहाको केही झलक देख्न पाउनुहुनेछ। यदि तपाईँले चितवनलाई नजिकबाट हेर्न चाहनुहुन्छ भने कम्तीमा 4 देखि 5 दिनको समय निकालेर आएमा सबै कुरा थाहा पाउन सक्नुहुनेछ। तपाईँ सौराहा जानुभयो र यदि तपाईँ हात्ती सफारी गर्नु भएन भने सौराहा घुमाइको यात्रा अधुरै रहेको महसुस पछि गर्नुहुनेछ। खासमा हात्ती सफारीको अवधि 2 देखि 3 घण्टाको हुने गर्दछ। हात्ती चढेर गएपछि तपाईँले गैँडा, बाघ, जरायो, मयुर लगायतका जनावरहरू 2-3 मिटरको नजिकबाटै देख्न पाउनुहुनेछ। सौराहामा खास गरी हात्ती सफारी कुमरोज, खोरसोर र चित्रसेन सामुदायिक वनभित्र मात्र गराउन पाइने व्यवस्था रहेको छ। सौराहाको अर्को रमाइलो र महत्त्वपूर्ण कुरा भनेको जीप सफारी पनि हो। यो खास गरी चितवन राष्ट्रिय निकुञ्जभित्रको वा बाहिरको सामुदायिक वन क्षेत्रमा तपाईँको समयअनुसार घुम्न बनाइएको समयको तालिकामा आधारित रहेको हुन्छ।
चितवन राष्ट्रिय निकुञ्जको सङ्ग्रहालय हो यो। पछाडि ब्याकग्राउन्डमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको यो सौराहाको चाहिँ सङ्ग्रहालय हो, जहाँ चाहिँ चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत विभिन्न कारणले मरेका जीवजन्तुहरू, पशुपक्षीहरूलाई चाहिँ केमिकलको युज गरेर चाहिँ सजाएर, जस्ताको तस्तै चाहिँ सजाएर डेकोरेसन गरेर राखिएको छ। यसमा चाहिँ विभिन्न किसिमका जङ्गली वन्यजन्तु, पशुपक्षीहरू। त्यही हो। अहिले चाहिँ हामी यो सङ्ग्रहालयभित्र छौँ, चितवन राष्ट्रिय निकुञ्जको यो सौराहा क्षेत्रमा। यो हामीले अघि देखाएको जरायोको सिङ यस्तो हुँदो रहेछ। जनावरहरू चाहिँ चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत मरेको जनावरहरूलाई केमिकल राखेर चाहिँ यसरी राखिएको छ। यसमा के रहेछ? गैँडाको बच्चा, हरिणको सिङ, बँदेलको बच्चा, सानो।
अब हामी चाहिँ यो टाङ्गामा चढेर सौरा। म चाहिँ कता बस्ने? अगाडि?
अगाडि अटाउनु अटाउनु त यहाँनिर
तपाईँ कहाँ हो त?
मनी भयो यसो एक टाइममा होला नि। ल ल
नजिकै छ बजार घुम्ने भने होइन?
बजार यसो बजार घुमेर जाउँ।
बजार हल्का घुमाएर हो त।
कता छ बजार फेरि?
अब जानु, हामी जान्छ नि
बजार घुम्ने
टाङ्गाको यात्रा चितवनमा चाहिँ हाम्रो
चितवनको सौरा हामी घोडामा छौँ।
चितवन राष्ट्रिय निकुञ्ज।
ल।
यो टाङ्गा चलाउने मान्छेलाई चाहिँ के भन्छ? यो गाडी चलाउने ड्राइभर भने जस्तै
सारथी।
सारथी भन्छ?
हजुर।
ए सारथी है।
पहिला चाहिँ ऊ महाभारतको लडाइँमा
कृष्णले चलाएको कि?
कृष्ण सारथी भएको थियो क्या अर्जुनको।
ए
ल मेरो मास्टर होला है, ह्यान्डपेन आएको छ सर,
महाभारतको लडाइँमा कृष्णले चलाए,
गराएर हामीलाई चाहिँ हालिदिनु है।
हजुर।
सोले फिल्ममा अनि त्यो हेमामालिनीले चलाई।
अब धेरै वर्ष भयो त्यसैले
यो चलाउनेलाई सारथी भन्छ।
ए यो चाहिँ कस्तो तपाईँहरूलाई यो नेसनल पार्कले छुट्टै पारिश्रमिक दिन्छ?
सारथी
होइन, यो आफ्नो व्यक्तिगत हो।
आफ्नो व्यक्तिगत हो?
यो यहीँ हाम्रो टिकटबाट उहाँले छुट्याइदिएको।
तर हामीले त त्यो प्याकेजमा टिकट ल्यायौँ, तपाईँले त्यहाँबाट पाउनुहुन्छ?
यो त्यहीँ अब त्यही नै भाग लाएर दिने अलिअलि।
ए